जय हरि जय गोरख, राम राम, नमस्कार सबै सबैमा। मैले कुनै पनि टपिकमा डेली कोही न कोही भिडियो बनाउने गर्छु, त्यसमा धेरैले नबुझेको फेरि मैले आज बताइरहेको छु। मलाई सबैले मेसेज गरेर कि यसको बारेमा हजुरलाई थाहा छ र, यो मेरो बाबा बित्नुभयो, मेरो बाबाले 24 साल सर्भिस गर्नुभएको थियो, तर बितेपछि आमाले चाहिँ पैसा कम पाउन थाल्नुभयो, तर मेरो बाबा बराबर सर्भिस गरेका मान्छेले, बाबाले भन्दा अझै कम सर्भिस गरेका मान्छेले अलि धेरै पेन्सन पाउँछन्, मेरो आमाले कम पाउनुहुन्छ, के कारणले हो भनेर र अरू कसैले कि यो बारेमा यो इन्ह्यान्स फ्यामिली पेन्सन भनेको के हो र साहब बताइदिनु न, हामीले यसको अलिकति डेफिनेसनै थाहा लागेन, यो कस्तो हुन्छ के हुन्छ भनेर के थाहा छ र तपाईँलाई भनेर मलाई बार बार म्यासेज आइरहेको कारणले फेरि यो सानो टपिकमा मैले फेरि आज सबैलाई, सबै पेन्सनरहरूलाई जो सर्भिस गर्दै हुनुहुन्छ त्यो सर्भिस गर्नेवालाले पनि बुझ्दै गर्नुहोस् आजबाट कि यो पेन्सन, इन्ह्यान्स फ्यामिली पेन्सन भनेको के हो है। यो सबैलाई मैले मेरो आफ्नो अर्ग्यानिक भाषामा बुझाउने कोसिस गर्छु ताकि तपाईँलाई दुधको दुध पानीको पानी हुनेछ है। र सबभन्दा पहिले त इन्ह्यान्स भन्नाले, इन्ह्यान्स भन्ने बित्तिकै तपाईँले बुझ्नुपर्छ कि त्यो धेरै बढेको, बढा हुआ मतलब हुन्छ नि, त्यो चिजलाई चाहिँ इन्ह्यान्स भन्छ। मतलब जति तपाईँको श्रीमानले पाउँदै गर्दै या एउटा पेन्सनरले जिन्दा हुँदाखेरि जति पाउँथ्यो त्यति पनि फ्यामिलीले पाउनेवालालाई इन्ह्यान्स, मतलब फ्यामिली पेन्सन होइन, अलि बढेको पेन्सन, इन्ह्यान्स फ्यामिली पेन्सन त्यसलाई भन्ने गर्छ है। र यसमा के छ भन्दाखेरि इन्ह्यान्स फ्यामिली पेन्सन यो तीन तरिकामा पाउँछ। नम्बर एक, सबभन्दा सिधा सादा कुरा, नम्बर एक, कुनै पनि पेन्सनरको मृत्यु भयो, अगर त्यो पेन्सनर 67 वर्ष पुगेको छैन, त्योभन्दा पहिल्यै बित्यो, त्योभन्दा पहिल्यै बितेपछि उसको जो फ्यामिलीले पाउनेवाला पेन्सनलाई इन्ह्यान्स फ्यामिली पेन्सन भन्छ। भन्नाले फेरि पनि एकखेर सुन्नुहोस्, एउटा पेन्सनर 67 वर्षभन्दा पहिला बित्यो, 67 भन्दा वर्षपछि बित्यो भने त्यो इन्ह्यान्स फ्यामिली पेन्सन पाउन्न। एउटा पेन्सनर 67 वर्षभन्दा पहिल्यै बित्यो, त्यो पेन्सनरको फ्यामिलीलाई दिने पेन्सनलाई इन्ह्यान्स फ्यामिली पेन्सन भन्छ। त्यो दुई तरिकामा मतलब लागू हुन्छ। नम्बर एक, लास्ट 67 वर्षसम्म, नम्बर दुई 7 वर्षसम्म। अब कुन चाहिँ पहिला आउँछ? 7 वर्षमा अगर 50 सालमा पेन्सनरको मृत्यु भयो भनेपछि 57 वर्षमा गएर, 7 वर्षमा गएर त्यो इन्ह्यान्स फ्यामिली पेन्सन खतम हुन्छ, फेरि नर्मल अर्डिनरी फ्यामिली पेन्सन पाउँछ। अगर त्यो पेन्सनर 64 वर्षमा मृत्यु भएको छ भने 3 सालपछि फेरि त्यो अर्डिनरी फ्यामिली पेन्सनमा कन्भर्ट भइजान्छ। भन्नु मतलब या त 67 वर्षलाई छिटो आउनु पर्यो या त 7 वर्ष छिटो आउनु पर्यो। कुरा क्लियर? अब त्यस्तै कुनै पनि कर्मचारी भनौँ या हाम्रो सैनिक भनौँ होइन, अगर आफ्नो ड्युटीको दौरानमा आफ्नो ड्युटी गर्दा गर्दै पेन्सन नआउँदै ड्युटी गर्दा गर्दै मृत्यु भयो भने, दिवंगत भयो भने त्यो सैनिकलाई 10 सालसम्म उसको फ्यामिलीलाई पेन्सन दिइजान्छ, त्यसलाई पनि इन्ह्यान्स फ्यामिली पेन्सन भन्छ। अब जो पहिला त थियो, पहिलाको केसमा त थियो पेन्सन आएको केसमा, पेन्सन आएको एउटा पेन्सनर बितेको जसलाई 67 वर्ष या 7 वर्ष कुन पहिला आउँछ त्यसलाई इन्ह्यान्स फ्यामिली पेन्सन दिन्थ्यो। अब दोस्रो के छ भन्दाखेरि फौजमा हुँदाहुँदै एउटा फौजीको दिवंगत भयो भनेपछि त्यो फौजीको फ्यामिलीलाई 10 वर्षसम्म फेरि इन्ह्यान्स फ्यामिली पेन्सन पाउँछ। जो नर्मल ड्युटी गर्दाखेरि जो एउटा जो सैनिक, जो एउटा लाउरे, एउटा जो पनि केन्द्रीय कर्मचारी, त्यो अगर ड्युटीकै दौरानमा नर्मल हालतमा बितिगयो भने या दिवंगत भयो भने उसलाई, उसको परिवारलाई 10 सालसम्म दिनेवाला जो पेन्सनलाई इन्ह्यान्स फ्यामिली पेन्सन भन्छ। यो इन्ह्यान्स फ्यामिली पेन्सन हुन्छ कति भन्दाखेरि लास्ट बेसिक पे जुन बेलामा जो रिटायरमेन्ट आइसकेको को अब लास्ट रिटायरमेन्टको 50% हुन्छ हैन, जो लास्ट ड्रन पे ड्रन गरेको थियो उसको 50% हुन्छ त्यो पेन्सनरको, त सबैलाई थाहै छ। अब यो पनि लास्ट जो दिवंगत हुँदाखेरि जो कुन ऱ्याङ्कमा थियो, कुन कसरी बितेको थियो, त्यसैको 50% फेरि उसको पनि लास्ट ड्रन पेको 50% त्यो 10 सालसम्म त्यो ड्युटीमै दिवंगत भएकोले पनि फेरि इन्ह्यान्स फ्यामिली पेन्सन पाउँछ। दोस्रो भयो। अब तेस्रा, कुनै पनि फौजी या कुनै पनि सैनिक या कुनै पनि केन्द्रीय कर्मचारीको ड्युटीको दौरानमा मृत्यु हुन्छ, तर उसले विवाह गरेको छैन। अगर उसले विवाह गरेको छैन, उसको पछि जो पनि पेन्सन पाउने उसको बाबा र आमा हो भने है, उसको जो पेन्सन पाउने बाबा र आमा हो भने त्यो जो सैनिकको या त्यो केन्द्रीय कर्मचारीको माता पिताको लागि है, त्यो केन्द्रीय कर्मचारीको माता पिताको लागि दुईटाको लागि 75% त्यो पेन्सन दिइजान्छ। त्यो पनि इन्ह्यान्स फ्यामिली पेन्सनमा सामेल छ। र अगर आमा या बाबा एकजना बितेपछि फेरि उसलाई 60% पेन्सन दिइजान्छ, त्यो पनि इन्ह्यान्स फ्यामिली पेन्सन हो है। यो बुझ्नुभयो होला। धेरैको डाउट छ यो इन्ह्यान्स फ्यामिली पेन्सन भनेको के हो, यो कसरी हुन्छ र मेरो बाबा बितेपछि आमाले थोरै पाउनुभयो, पेन्सन थोरै पाउनुभयो, मेरा बाबाका साथीहरूले त्योभन्दा कम सर्भिस गरेकाले धेरै पाउँदैछन्। त्यो डाउट तपाईँबाट सायद क्लियर भयो होला आज है। र यस्तै यस्तै भिडियो मैले हालिरहने गर्छु तपाईँहरूको लागि, मेरो अर्ग्यानिक भाषामा तपाईँलाई बिल्कुल छर्लङ्ग हुने खालले, दुधको दुध पानीको पानी हुने तरिकाको, त्यसको लागि भिडियोहरू सुन्दै गर्नुहोला, मेरो हेर्दै गर्नुहोला। ओके, जय हिन्द, जय नेपाल।